नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली काङ्ग्रेस यति बेला विवादको चरमोत्कर्षमा पुगेको छ। एक पक्षले विशेष महाधिवेशनको आह्वान गरेको अवस्था छ भने संस्थापन पक्षले वैशाखको अन्तिममा 15औं महाधिवेशन भनेर भनेको र आह्वान गरेको अवस्था छ। दुईवटा फरक फरक मितिका लागि भनेर सार्वजनिक भएका यी महाधिवेशनले कतै काङ्ग्रेसमा विभाजन ल्याउने त होइन भन्ने चिन्ता आम कार्यकर्तामा देखिन्छ र कतिपय विश्लेषकहरूले भनिरहेका पनि छन् कि नेपाली काङ्ग्रेस सग्लो नरहन पनि सक्छ। वास्तवमा विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस कस्तो हुन्छ, विशेष महाधिवेशन गरेर नेपाली काङ्ग्रेसलाई बनाउन खोजिएको चाहिँ कस्तो, यो महाधिवेशनले नेतृत्व पनि परिवर्तन गर्छ या गर्दैन, यी लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर नेता मध्येका एकजना नेता, जो यो विशेष महाधिवेशनको सूचना तथा प्रचार प्रसार समितिको संयोजक समेत हुनुहुन्छ, सुभाष पोखरेल। एक हिसाबले भन्ने हो भने विशेष महाधिवेशनका सन्दर्भमा आधिकारिक धारणा के कस्तो के भइरहेको छ भन्ने कुराको संयोजक नै त्यो प्रचार प्रसार समितिको उहाँ नै हुनुहुन्छ, सुभाष पोखरेल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ रोहितजी।
आराम हुनुहुन्छ?
एकदम तपाईँको आवाज एकदम बुलन्द आवाज सुनिरहेको सौभाग्यवश यो पहिलोचोटि तपाईँसँग संवाद गर्न पाएँ। हाम्रो अभियानको तर्फबाट र यहाँले गरेको रेस्पोन्सका प्रति मिडियालाई म विशेष विशेष धन्यवाद व्यक्त गर्छु।
या एकदमै व्यस्तताका बिचमा पनि यो महाधिवेशन, यहाँहरूको जो विशेष महाधिवेशन छ, यो विशेष महाधिवेशनको यति व्यस्तताका बिचमा पनि तपाईँ आइदिनु भयो, यसका लागि हाम्रा तर्फबाट यहाँलाई धेरै धन्यवाद। अब यहाँसँग मेरा केही जिज्ञासाहरू रहन्छन् जो अघि मैले पृष्ठभूमिमा पनि भने।
धन्यवाद छ।
पहिलो जिज्ञासा चाहिँ यहाँसँग मेरो यो विशेष महाधिवेशन र अर्को जो वैशाखको अन्तिममा भनेर भनिएको छ, नेपाली काङ्ग्रेसले दुईवटा महाधिवेशन गर्ने भयो होइन, केही महिनाको अन्तरालमै।
र रमाइलो छ होइन? हामी चाहिँ अब एउटा अलिकति हामी र अरू कम्युनिस्ट पार्टी अरू पार्टीमा थोरै भिन्नता पनि छ। हामी अधिकारको लडाइँका सन्दर्भमा चाहिँ हामी 7 सालदेखि नै आफ्नो पार्टीलाई विभिन्न आन्दोलनहरूसँग गाँसेर त्यसको नेतृत्व पनि गरेको, अनि कतै कतै नागरिक अधिकार खोसिएको, विधान मिचिएको, व्यवस्थामाथि हातपात भएको हामीलाई त्यति, हामी कार्यकर्तालाई त्यति मन पर्दैन। चाहे त्यो राजाले खोसोस्, चाहे त्यो राणाले खोसोस्, चाहे कुनै अतिवादी कम्युनिस्ट तागतले किन खोस्यो, ए नागरिक अधिकार खोसियो, हेर्दा हेर्दै त अहिले के भयो भने नेताहरूले त हाम्रै आफ्नै कार्यकर्ताको अधिकार पनि खोसे जस्तो भयो। त्यसो पार्टीका नेता खोसे जस्तो भयो।
तपाईँकै पार्टीका नेताले तपाईँहरूकै अधिकार खोसे, ताकि नेताहरू फेरि भन्ने चाहिँ के भनेदेखि यो अधिकार लोकतन्त्र होइन, प्रजातन्त्र।
अनि फेरि नेताहरू हामी काङ्ग्रेस कस्ता छौँ भने लोकतन्त्रको चाहिँ मसिया ठेकदार जस्तो छौँ नि त होइन, मतलब त्यो न्यारेटिभ पनि छ, हो पनि। काङ्ग्रेस चाहिँ कहिलेकाहीँ कमजोर हुँदाखेरि मान्छेहरूलाई के लाग्छ भने सिद्धि पनि हुन्छ जस्तो लाग्छ, तर काङ्ग्रेस जुन दिन विभाजन हुन्छ, विभक्त हुन्छ या कमजोर हुन्छ, त्यो बेला केही न केही फेरि घटनाहरू चाहिँ घटिहाल्ने। कस्ता घटना भन्दा लोकतन्त्र अपहरित हुने या प्रजातन्त्र अपहरित हुने, दलका बिचको टसल सुरु हुने, नयाँ फोर्सहरू निर्माण हुने, अनि त्यसलाई संयोजन गर्ने तागत नहुने। त्यसो हुनाले त्यो अवस्थामा चाहिँ फेरि काङ्ग्रेसको चाहिँ नि पुनर्जागरण या काङ्ग्रेसको प्रवेश त्यसमा आवश्यक रहने। तपाईँले हेर्नुभयो भने इतिहासको कालखण्डमा 7 साल राणासँग जोडेर हेर्नुहोस्, आधा काङ्ग्रेसको इतिहास जोड्नै पर्यो। पञ्चायतसँग जोडेर हेर्नुहोस्, काङ्ग्रेससँग जोडिनै पर्यो, बीपी कोइरालासँग जोडिनै पर्यो, ज्ञानेन्द्रसँग हेर्नुहोस् 7 दल त्यसको नेता गिरिजाप्रसादसँग जोडिनै पर्यो, माओवादीसँग हेर्नुहोस् त्यहाँ पनि पछि एमाले आइपुग्यो तर साक्षी किनारको जस्तो मात्रै देखियो। त्यसो हुनाले यो जेनजी मुभमेन्ट पछिको आन्दोलनसँग पनि नेपाली काङ्ग्रेसले यसको लिडरसिप लिनुपर्छ, अपनत्व लिनुपर्छ। समाजमा उठेका सयौँ आवाजहरूलाई हामी चुपचाप केही पनि नसुनिकन बस्दाखेरि त समाज त आक्रान्त मात्रै छैन नि त, समाजमा त अविश्वास पैदा हुन्छ। किनभने नेतृत्वले दिने कुरा के हो? नेतृत्वले दिने भनेको सपना हो, आश्वस्तता हो। तपाईँ सपना पनि दिन सक्नुहुन्न, विश्वास पनि पैदा गर्न सक्नुहुन्न, त समाज कता जान्छ?
तपाईँहरू यति बेला पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि लडिरहनु भएको छ होइन, हिजोका दिनमा समग्र देशको लोकतन्त्रका लागि भनेर लड्नुभयो, आज चाहिँ पार्टीभित्रको लोकतन्त्रका लागि यति बेला लडिरहनु भएको छ।
अहो, यो गम्भीर प्रश्न उठाउनुभयो।
यो सबैभन्दा बुझिदिनुपर्ने प्रश्न यही हो। आन्तरिक लोकतन्त्रसँग देशको लोकतन्त्र जोडिएको छ कि छैन? शासनमा, प्रशासनमा, घरको संस्कृतिसँग समाजको जीवन जोडिएको छ कि छैन? तपाईँले यहाँबाट हेर्नुहोस्, घरमा तपाईँ छोराछोरीलाई, श्रीमतीलाई निर्णय प्रक्रियामा सामेल गराउनुहुन्न त समाजको निर्णय प्रक्रिया कसरी सामेल हुन्छ? परिवार परिवारबाट समाज बन्छ, समाज समाजबाट प्रदेश संरचना बन्ला, देश बन्ला, देश देशबाट संसार बन्ला। हाम्रो आन्तरिक लोकतन्त्रको जीवन, मेरो पार्टी चलाउने विधि निर्माणमा म अभ्यस्त भइनँ भने त्यो हाम्रो अस्तव्यस्तताले, अभ्यस्तताले होइन, अस्तव्यस्तताले देशको प्रशासन पनि अस्तव्यस्त हुँदो रहेछ। त्यसैले प्रत्येक राजनीतिक दलको जीवन त्यो उसको निजी जीवन मात्रै होइन, त्यो सामाजिक जीवनसँग जोडिएको, देशको जीवनसँग जोडिएको। त्यसैले यहाँहरूलाई म बिन्तीका साथ भन्छु, बुझ्न भन्छु, बुझाउन भन्छु कि हाम्रो आन्तरिक लोकतन्त्रको लडाइँ राष्ट्रिय लोकतन्त्रको लडाइँसँग जोडिएको छ। हामीले सत्ता त चलायौँ तर शासन चलाएनछौँ। तपाईँले हेर्नुहुन्छ भने हामीले त शासन चलाएनछौँ, सत्ता चलाएनछौँ। यसलाई दुईटै परिभाषामा हेर्नुहोस्। सत्ता चलायौँ, आर्मी, पुलिस सब सिएनसी नियुक्ति गऱ्यौँ। त्यहाँ 30 वर्षमा त हामीले रिक्रुट गरेको मान्छे नै आजको दिनमा सिएनसी हुनुहुन्छ नि त। तर देश 24 गते लुटिरहँदा उनीहरूले बिचरा उनीहरूको सामर्थ्यले भ्याएन होला। म सेनालाई दोष्न चाहन्न, तर मान्छेको मनमा कहीँ न कहीँ किन यिनीहरूले पनि ह्यान्डल गर्न सकेन भन्ने प्रश्न छ। सुरक्षा निकायको सन्दर्भमा, प्रशासनको सन्दर्भमा अदालत डढिरहँदा त्यहाँ सहयोग गर्ने कुनै अङ्ग आएन, सहयोगी हातहरू आएनन्, नागरिकका हातहरू उठेनन्। तपाईँले यसरी हेर्नुहोस्, त्यो सत्ता थियो कि सरकार थियो? तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, तर तपाईँ केही पनि चल्दैन। यीभित्र हामीले पुनरावलोकन आवश्यक भयो कि भएन? अनि त्यो केवल केन्द्रीय समितिको मात्रै त्यो टास्क भन्यो नेपाली काङ्ग्रेसको, केवल पोजिसन मात्रै हुनेको टास्क हो त्यो? दुईटा कुरा यहाँले बुझिदिनु पर्यो, एउटा रोल, एउटा पोजिसन, होइन? जोसँग पोजिसन हुन्छ त्यसले रोल गरेको छैन नेपालमा, जसले रोल गरिरहेको छ हामीसँग पोजिसन छैन, होइन? तपाईँ म यसरी पनि बुझाउँ, समाजमा म नागरिक पनि हुँ, मेरो नागरिक कर्तव्य छ। समाजमा म काङ्ग्रेसको सदस्य हुँ, त्यसका नाताले काङ्ग्रेसको विधानको परिधिभित्र म बाँधिएको छु। समाजमा कानुन पनि छ, नागरिकले पालना गर्नुपर्ने ऐनहरू म मान्छु। समाजमा संविधान पनि छ, त्यो संविधानको दायरामा समग्र देश छ। देशमा राष्ट्रपतिले संविधान मानेन भने के हुन्छ? नागरिकले कानुन मानेन भने के हुन्छ? अनि काङ्ग्रेस सदस्यले कानुनको हैसियत ठुलो र सानो भनेर चिन्दैन भने पार्टी के हुन्छ? पार्टीको मेम्बर हुनुको नाताले उसको विधान सर्वोच्च छ। यो सर्वोच्चताको लडाइँ हो।
तपाईँले अहिले जे भनिरहनु भएको छ, तपाईँहरूले जो विशेष महाधिवेशनका लागि भनेर जुन प्रक्रिया अगाडि बढाउनु भएको थियो हस्ताक्षर सहितको, त्यो तपाईँहरूले पार्टी केन्द्रमा बुझाउनु भयो, होइन?
हजुर,
बुझाइसकेपछि तपाईँहरूलाई लागेको थियो कि विशेष महाधिवेशन केन्द्रीय समितिको बैठकले नै आह्वान गर्छ र त्यसपछि प्रक्रिया थप अगाडि बढ्छ भनेर, तर त्यो भएन, होइन? त्यसपछि तपाईँहरूले भनिरहनु भएको छ कि विधि विधान जसले मान्नुपर्ने हो मानेनन्, होइन? र तपाईँहरूको जुन गुनासो जे छ हो यसमा केन्द्रित रहेर कुराकानी गर्दा नि हो, तपाईँहरूले भने जस्तो जति महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर बुझाइसकेपछि महाधिवेशन, विशेष महाधिवेशन बोलाउनु पर्थ्यो, होइन? तर त्यो बोलाइएन। तर यस्तो पनि होला नि त कि तपाईँहरूले जुन समयमा विशेष महाधिवेशन भनेर भन्नुभएको थियो, मङ्सिरको कति गते, ठ्याक्कै गते बिर्सेँ, पार्टी केन्द्रीय समितिको बैठकले नियमित महाधिवेशनको मिति तोकेको थियो, होइन? त्यो प्रक्रिया त त्यही तोकिएको मितिबाटै प्रारम्भ भइसक्यो भन्ने तर्क छैन त। त्यो भएर तपाईँहरूको विशेष महाधिवेशनको के औचित्य, हामीले नमानेको हो र यो विधान भन्ने संस्थापन पक्षका नेताहरूको भनाइ छ। के भन्नुहुन्छ, प्रक्रिया सुरु भयो कि होइन नियमित महाधिवेशनको?
म रोहितजीलाई यति अनुरोध गरौँ, हाम्रा दुईटा व्यवस्था छन्। 17(1) को व्यवस्था छ विधानमा, त्यो भनेको नियमित महाधिवेशन गर्ने अधिकार, जुन अधिकारमा केन्द्रीय समितिले आफ्नो टाँक्स राख्छ। कुनै कम्पनीको अध्यक्ष हुन्छ त अध्यक्षको क्षेत्राधिकार हुन्छ। केन्द्रीय समितिको क्षेत्राधिकारभित्र दिनदैनिकका काम गर्ने, पार्टीलाई व्यवस्थित गर्ने, संरचनाहरूको हेरफेर गर्ने, कार्यालय चलाउने, सँगै नियमित अधिवेशन गराउने पनि उसको राष्ट्रिय कार्यदायित्व छ। गुरुत्तर दायित्व भन्छ नि त्यसलाई, गुरुत्तर दायित्व हुन्छ त्यो। त्यो उहाँहरूको काम हो। 4 वर्षमा महाधिवेशन आउँछ भन्ने केन्द्रीय समितिलाई थाहा छैन, उसको त्यो नियमित महाधिवेशनको टाँक्स हो, त्यसमा हामी प्रवेश गर्दैनौँ। म त्यसको सदस्य हुनुको नाताले केन्द्रीय समितिको निर्णयलाई मैले मान्छु, यद्यपि मेरो त्यसमा असहमति छ। न्यायाधीशले मुद्दा फैसला गरेपछि पनि एउटा अधिकार जीवित रहन्छ, के? सराप्ने, त मरिहाल।
अरू त छिनिसक्छ, जेल जानुपर्छ। मसँग अहिले केन्द्रीय समितिले गरेको निर्णयको विरुद्ध लड्ने केही पनि छैन। मैले या समर्थन गर्नु या सराप्ने मात्रै छ। तर म मेरो अधिकारको बारेमा म सचेत छु। म नागरिकको नाताले अघि नै भने म सचेत छु। म काङ्ग्रेसको नेताका नाताले मेरा सामाजिक उत्तरदायित्वहरू छन्। म प्रश्न गर्ने पार्टीको उत्तर दिने मान्छे पनि हुँ। म आफै प्रश्न पनि गर्ने मान्छे हुँ कसैमाथि र कसैलाई उत्तर दिने मान्छे पनि हुँ। जनताप्रति म उत्तरदायी छु र नेतालाई म प्रश्न गर्छु। मेरो अधिकार 17/1 को उहाँले वैशाखमा नियमित महाधिवेशन गर्ने हुनुभयो, हामीले त्यसलाई मान्यौँ, असहमति राख्यौँ, हामीले मान्यौँ। हामी गर्नेलाई नियमित महाधिवेशन मान्छौँ, त्यो विधानकै धारा हो।
वैशाखमा गर्नेलाई के
यद्यपि हामी त्यसलाई नाइ भन्दैनौँ, छिटै गर भन्ने हाम्रो अपेक्षा थियो, भएन, ठिक छ, हामीले मान्यौँ त। तर 17/2 को व्यवस्था मेरो अधिकार लुट्ने अधिकार कसलाई छ? त्यो विधानको सर्वोच्चता, विधिको सर्वोच्चता, परम्पराको सर्वोच्चता पनि तपाईँले लुट्न पाउनुहुन्न। बाटोमा हिँड्दै गरेको एउटा मन्दिर छ, एउटा ढुङ्गा छ, मानिलिनुहोस् तपाईँले तितेपाती राखेर हाम्रो चौतारीमा गर्छन् नि, के भन्छ त्यसलाई, हाम्रोतिर चौतारीमा राखेर पूजा गर्ने हुन्छ कि अहिले त्यो बिचमा ढुङ्गालाई पूजा गर्ने पाती साथी राख्थे कि, त्यो पनि तपाईँ भत्काउन सक्नुहुन्न। त्यो हाम्रो परम्परा हो। त्यहाँ भत्कायो भने केही दुःख हुन्छ कि भनेर राख्छ।
त्यो देउराली
देउराली तपाईँ भत्काउन सक्नुहुन्न। यो पार्टीको त हामीले बनाएको विधान हो नि। 17/2 मा 40% मान्छेले विशेष कारण खुलाएर आवेदन समावेदन गरेपछि त्यो बोलाउनै पर्नेछ, त्यो केन्द्रले बोलाउनु पर्नेछ भनेको छ। तपाईँले मानिलिनुहोस्,
नियमित महाधिवेशनको मिति तोकेको अवस्थामा पनि बोलाउनु पर्छ भन्ने कुरा तपाईँहरूको
त्यसमा हाम्रो विवाद छैन, पर्छ। किनभने किन पर्छ, त्यो मेरो विशेषाधिकार हो। त्यो 17/2 को व्यवस्था हो, यो 17/1 को व्यवस्था हो। उहाँहरूले भनेको हामीले 17/1 को मान्यौँ। 17/2 को व्यवस्था के हो भने महाधिवेशन प्रतिनिधि, त्यो किन भनियो? म यति तपाईँलाई रोहितजीलाई सुनाउन चाहन्छु। बीपी कोइरालाको आफ्नै दाई मातृका प्रसाद कोइरालासँग 7 सालपछि झगडा भयो। सन्दर्भ दुईटा थियो। एउटा सन्दर्भ प्रजातन्त्रलाई हेर्ने अधिकारको, उहाँ राजालाई सँग नजिक हुनुभयो, पहिलो प्रधानमन्त्री, उहाँले आफ्नै दाईलाई निकालिदिनु भयो। दोस्रो, आर्थिक नीति के बनाउने भन्ने कुरामा उसको त्यति उहाँको चाहना भएन, जो हामीले 12 सालमा मात्रै समाजवादी कार्यक्रम घोषणा गऱ्यौँ होइन, सुवर्ण शमशेरको पालामा, त्यसमा जाउँला। त्यो पार्टी विभाजन भयो त्यो बेला। बीपी कोइरालाले पार्टी एक किसिमले विभाजन, केन्द्रीय समितिमा अल्पमतमा पर्नुभयो र बीपीले 2 वर्ष कार्य समितिको बैठक बोलाउन सक्नु भएन। उहाँले एकैचोटि 9 सालमा राष्ट्रिय सम्मेलन गर्नुभयो। मातृकाले त्यसको बिचमा एउटा नयाँ पार्टी बनाउनु भयो। त्यसपछि उहाँलाई काङ्ग्रेसको नाम राख्न सजिलो भयो होइन। उहाँले के सोच्नुभयो त्यो बेला भने, ओहो पार्टी केन्द्र भनेको त प्राविधिक विषय रहेछ, थोरै मान्छे रहेछन्, तिनीहरू त पक्षमा हुँदैन रहेछन्, तर तलको जनमत जो छ, कार्यकर्ता जो छ, त्यो त ठुलो सङ्ख्यामा बीपीलाई साथ दिए। त्यसैले उहाँले के लेख्नुभयो भने 40% साथीहरू जो जमिनमा हुन्छन् तिनीहरूले आवेदन गरेमा, समावेदन गरेमा बोलाउनु पर्ने बाध्यात्मक परिस्थिति राखेको। यो काङ्ग्रेस पार्टी केन्द्रीय समितिको मात्रै बहसको विषय होइन, उहाँहरूको विषय हो। विधानले त्यहाँ बहस गर्न पनि दिएको छ, तर त्यसको अपनत्व मैले पनि त लिनुपर्छ नि त। देश बिग्रिरहेको बेलामा, देश लुटिरहेको बेलामा, अराजकता भड्किरहेको बेलामा, सपनाहरू मरेको बेलामा सपना बिउताउने काम त्यो 167 जनाको मात्रै हो कि हामी तमाम मान्छेको हो? अनि मेरो अधिकारका लागि मैले प्रश्न गर्दा होइन त त्यो पाइँदैन, मेरो अरुचिको प्रश्न हो भन्न पाइन्छ? 17/1 उहाँलाई हामीले अरुचि र रुचि भनेका छौँ, अनि 17/2 त्यही विधानले व्यवस्था गरेको बहुमतले पाइँदैन भन्न पाइन्छ? बहुमतले यो संविधान मान्दैन भन्न पाइन्छ? म एक सोध्न चाहन्छु, नेपालमा राष्ट्रपतिले के भन्दै भने संसदको बहुमत 2/3 म मान्दिनँ भन्नुभयो, के हुन्छ? 25% मान्छेले संसदमा आवेदन दिए, संसद बोलाउँदैन सभामुखले भन्नु के हुन्छ? एउटा कम्पनीको अध्यक्षले म बैठक बोलाउँदिनँ, म साधारण सभा गर्दिनँ, के हुन्छ? त्यसैका निम्ति राखेको हो यो व्यवस्था। त्यसैले हामीले 4 विषयका लागि छलफल गरियोस् भनेर राखेको हो। यो हाम्रो वैधानिक सर्वोच्चताको प्रश्न हो।
तपाईँहरूको चारवटा विषय के के? चारवटा, तपाईँहरूको चारवटा भनिदिनुहोस् त।
म दोहोऱ्याएर भन्न चाहन्छु, यो शब्दलाई पनि फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो हाम्रो वैधानिक सर्वोच्चताको प्रश्न हो।
वैधानिक सर्वोच्चता,
जस्तो हाम्रो संविधानको सर्वोच्चताको हामी लड्छौँ, कानुनको नजरमा सबै समान भनेर लड्छौँ, त्यस्तै विधानमा को उच्चो छ, को निचो छ, को ठुलो छ, को सानो छ विधानले चिन्दैन। यदि त्यस दिन चिनेको दिन त्यो विधान कागजको खोस्टो हो, त्यसमा आत्मा मर्यो, त्यसमा हाम्रो इतिहासको विरासत मर्यो, त्यसमा हाम्रो सङ्कल्प मर्यो र अठोट मर्यो। के हामी मरेको अठोट बोकेर समाजको आन्दोलनमा जोडिन सक्छौँ? के हामी त्यो अठोट बोकेर राजनीतिक आन्दोलनमा जोडिन सक्छौँ?
त्यस कारणले यो अठोट जगाउने, सङ्कल्प जगाउने, दृढताको विकास गराउने अभियानमा देशभरिका साथीहरूको सर्वोच्च अधिकारका निम्ति हामी लडिरहेको हो।
तपाईँहरूले जो चारवटा भन्नुभएको छ नि होइन, त्यो चारवटा एकपल्ट सर्र सुनाउँदा अनि त्यसपछि म यहाँसँग अर्को जिज्ञासा राख्छु।
एक समसामयिक राजनीतिक सन्दर्भमा जस्तो हाम्रो अन्तर्राष्ट्रिय राजनीति बदलिएको छ, अमेरिकाले भेनेजुएलादेखि इरानसम्मको आक्रमणले पैदा गरिरहेको राजनीतिक पराकम्पन संसारमा के ल्याउन सक्छ, रसा र यसका बीचका लडाइँहरूले के ल्याउन सक्छ।
त्यसका विषयमा छलफल एउटा
क्षेत्रीय शक्तिहरूको विकास एकदम व्यापक रूपमा बढेको छ, प्रविधि पनि मैत्री भएको पनि छ। हामी दुईटा ठुला छिमेकीका बिचमा छौँ, हामीसँग अवसर पनि छ, चुनौती पनि छ। हिजो आजभन्दा 50 वर्ष अगाडिको चाइना पनि रहेन, हिजो हामी 20 वर्ष अगाडिको इन्डिया पनि रहेन। जनसङ्ख्याको हिसाबले तिनीहरू झन्डै 40% बढी जनसङ्ख्याको, विश्व जनसङ्ख्याको आबादी तिनीहरूले ओगट्छन्। प्रविधिमा पनि तिनीहरू त्यस्तै भइसके। टोटल जिडिपी पनि अब तिनीहरूको 5 त्यो उनको मापनमा झन्डै 10-12 ट्रिलियन भइसक्यो। भनेपछि यी चिजहरूका चुनौती हाम्रो देशले बेहोर्नुपर्छ कि पर्दैन, यसका अवसरहरू के हुन्, हामीले छलफल गर्ने विषय दोस्रो छ यो विश्व राजनीतिका सन्दर्भमा हो। दोस्रो हाम्रो विषय के छ, केही यो संरचनागत राष्ट्रिय गुरुत्व दायित्वहरू छन्। आज संविधानले जुन संरचनाहरू निर्माण गरेको छ, जस्तो भनौँ न न्यायपालिकाका सन्दर्भमा, हाम्रा प्रशासनका सन्दर्भमा, होइन, हाम्रा कानुनहरूका सन्दर्भमा, संविधानका सन्दर्भमा। संविधान भनेको जस्तो प्रधानमन्त्री कतिचोटि हुन, प्रधानमन्त्री हुन पाँचचोटि, पाँचचोटिको अवधिहरू भने 7 वर्ष पनि हुँदैन। हामी यो प्रणाली कहिलेसम्म लाने, दुईचोटि किन नगर्ने, प्रधानमन्त्री पहिले डिक्लेयर उम्मेदवार किन नगर्ने, होइन? मतलब यी कैयौँ विषयहरूमा प्रणालीगत संरचनागत सुधारहरू, शासकीय संरचना सुधारमा पनि हामीले काम गर्नुपर्नेछ। तेस्रो हाम्रो विधानका हाम्रा अवयवहरू हुन्, हामीलाई जहाँ व्यवस्थित गर्छ पार्टीलाई, त्यो विधानका धाराहरूमा पनि हामीले कस्तो संरचना बनाउने, कुन कुन धाराहरू निलम्बन गर्ने, फुकुवा गर्ने, थप गर्ने, होइन? जस्तो हामी अहिले चाहिँ प्रतिनिधिमूलक प्रतिनिधित्व गरिरहेका छौँ, हामी डाइरेक्ट हाम्रा सदस्यहरूबाट किन निर्वाचित नहुने? डाइरेक्ट प्रधानमन्त्रीबाट निर्वाचित हुने बहस चलिरहेको बेलामा हामी पार्टी सभापति तल सदस्यहरूले भोट हाल्ने अवस्था किन क्रिएट नगर्ने? सबै संरचनामा यी तहगत संरचनाहरू किन चाहियो? कार्यविभाजन त्यही ढङ्गले किन नगर्ने? यसमा किन बहस नगर्ने? यस्ता कहाँ कहाँ प्र्याक्टिसहरू भएको छ? जर्मन मोडेल हामीले कपी गर्ने हो कि इन्डियन मोडेल कपी गर्ने हो कि इन्डियाभित्र पनि बीजेपीको गर्ने कि काङ्ग्रेसको गर्ने कि अथवा कैयौँ राजनीतिक दलका हाम्रा मौलिकपनहरू त्यसबाट निकाल्ने कि उनीहरूका पनि लिने, आफ्नो पनि लिने, आफ्नो मौलिक पनि निकाल्नु पर्यो, निकाल्ने कि होइन, निकाल्नै पर्यो।
या आफ्नै मौलिक बनाउने कि।
हाम्रो आफ्नो मौलिक पहिचानभित्र राजनीति फेरि राख्नुपर्छ, होइन? धर्मकै सन्दर्भमा प्रश्न उठेको छ, हाम्रो धर्म के हुने? धर्मको जीवन, धर्मले हामीलाई गाँच्छ कि गाँच्दैन? त्यो नाराले विभाजन ल्याउँछ कि ल्याउँदैन? द्वन्द्व बढाउँछ कि बढाउँदैन? कतै घरेलु हिंसामा हामी पर्छौँ कि पर्दैनौँ? या कुनै दिन चाहिँ नि सिभिल वार भन्नुहोस् केही हुनसक्छ कि सक्दैन? यी चिजहरूमा हामीले कसरी मान्छेहरूलाई चाहिँ यसमा समावेश गरेर डिस्कसनहरू गराउने, भेन्टिलेट गराउने, यो तेस्रो कुरा हो, होइन? र चौथो कुरा चाहिँ मैले भने त विधान भयो, राजनीतिक सन्दर्भ भयो, त्यसपछि विश्व राजनीति भयो र नीति र नेतृत्व भयो। अहिले नीति र नेतृत्वको सन्दर्भमा पार्टीले लिने नीतिहरू छन् विभिन्न क्षेत्रहरूमा, ती नीतिहरूको सन्दर्भमा के हुने र यी तीनवटा विषयलाई, चारवटा विषयलाई पक्रेर जाने नेता चाहिँ कस्तो हुने। काङ्ग्रेस पार्टीमा बिग्रिएको कुरा के छ भने हामी नेता छान्छौँ, नीति पछि छान्छौँ, अनि नीति बनाउँछौँ अनि संरचना पछि बनाउँछौँ। एउटा डेमोक्रेटिक पार्टीलाई त्यो सुहाउँदैन। पहिले संरचनाहरू बन्छन्, त्यो संरचना अनुसार नीति बन्छ, त्यो नीतिलाई ड्राइभ गर्ने नेता बन्छ। अब ड्राइभिङ सिटमा अयोग्य मान्छेहरू, नीतिलाई ड्राइभ गर्न सक्ने मान्छेहरू बस्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष छ।
अब तपाईँहरूले यो जुन चारवटा भन्नुभयो नि, अरू तिनवटामा त गजबलै अब छलफल गर्नुहोला होइन, अब बोलाइ नै सक्नुभयो 27 र 28 महाधिवेशन प्रतिनिधिहरू पनि धमाधम आइरहनु भएको छ क्यारे, कति त रोकिनु पनि भयो, फिर्ता पनि उहाँहरूले लिनुभयो भन्ने पनि सुनिएको छ, त्यो के हो, त्यो एउटा बाटो भयो होइन। तर तपाईँहरू यो नेतृत्व चयन गर्ने सन्दर्भमा चाहिँ यो विशेष महाधिवेशनबाटै नेतृत्व फेर्ने विषयमा चाहिँ अस्ति हुँदो चाहिँ हक्क गरिराख्नु भएको थियो अरे, अहिले चाहिँ खुट्टा लुक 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 काम्न थाल्यो अरे तपाईँहरूको हो।
हामी सभापतिजीलाई अमर्यादित बनाउन चाहँदैनौँ। हामी कुनै पदाधिकारीको इज्जत लुटेर पार्टीलाई बेइज्जत गरेर पार्टीलाई इज्जत दिलाउन पनि चाहँदैनौँ। हाम्रो एकअर्काको अन्तर सम्बन्धहरू, हामी एउटै पार्टीमा छौँ, हामी विभाजनमा पनि छैनौँ। फरक यति छ, हाम्रो संस्कृतिमा झगडालुपन नल्याउँ, प्रतिस्पर्धीपन ल्याउँ। झगडा ईर्ष्यामा, कुण्ठामा, अहङ्कारमा हुने चिज हो। प्रतिस्पर्धा योग्यतामा, इमान्दारितामा, देख्ने दृष्टिकोणमा पैदा हुने ऊर्जा हो। त्यसैले काङ्ग्रेस पार्टीले आज झगडा होइन, प्रतिस्पर्धा गर्न सिक्नु पर्यो। हाम्रो कोही पनि हाम्रो नेपालमा कोही हाम्रो माओवादी जसले हामीलाई काटेर हिँड्यो, राणा जसले हामीलाई थुनेर हिँड्यो, मारेर हिँड्यो, तिनीहरूसँग पनि हाम्रो झगडाको सम्बन्ध रहेन। हामी समन्वयको आधारमा मुलुकलाई चलाउन चाहन्छौँ। यसको अर्थ के हो भने हामी सबैलाई सम्मान गर्न चाहन्छौँ। हामी सबैलाई सम्मान गर्ने संस्कृतिको राजनीतिक दलका कार्यकर्ताहरू आफ्नै नेताको अपमान गरेर आफू सम्मानित हुन खोज्छौँ र यो बिल्कुल होइन। सभापतिजीले यो बुझ्नु भएन। के बुझ्नु भएन भने यो हामीले उठाइरहेको आवाज मेरै साथीहरूको आवाज हो भन्ने बुझ्नुहुनेछ। उहाँ बीपी कोइरालाले प्रशिक्षित गरेको, किसुनजीले उहाँलाई लिएर आएको, गिरिजाबाबुसँग प्रतिस्पर्धा र सुमधुर सम्बन्ध पनि प्रतिस्पर्धाको सुमधुर सम्बन्ध राखेको मान्छेले यो कुरालाई उहाँले बुझ्नुहुन्न भन्ने मलाई लाग्दैन। फेरि उहाँको आयु नै कति छ, 3-4 महिना त हो उहाँले राखेको वैशाख सभापतिको।
सभापतिका
अनि त्यो 4 महिनाका लागि उहाँले सर्वस्व गुमाउनु होला, त्यो पक्कै होइन। तर सभापतिलाई जो नायबी चलाइरहेका छन्, चाहे परिवारका मान्छे हुन्, नेपालमा नायबी फाप्दैन नि। सुरेन्द्र बहादुर शाहको पालामा पनि फापेन, बहादुर शाहको पालामा पनि फापेन, राणाका पालामा पनि फाप्दैन। नायबी चलाउने होइन। उहाँले सभापतिले आफ्नै मोडेल तयार गरे हुन्छ। के उहाँ ओली मोडेलमै आउन खोज्नु भएको? हिजो उहाँले आफैले छोडेको होइन, म अब राजनीतिमा मैले जिम्मा लाएँ भनेर गएको होइन, तर निर्णय त उहाँकै घरमा हुँदैछन्। हिजो किन छोडेको, आज किन पक्रेको, यसको जवाब दिनुपर्छ कि पर्दैन?
मेरो प्रश्न चाहिँ यहाँसँग, तपाईँहरू नेतृत्व चयनका लागि चाहिँ खुट्टा कमाउन थाल्नुभयो हो?
मैले त्यसैले होइन, म आउँदैछु,
तपाईँ सिधा सिधा भन्नुहोस् कि तपाईँहरू यो विशेष महाधिवेशनबाट नेतृत्व पनि परिवर्तन गर्नुहुन्छ या सभापति यो 28 गते तपाईँहरूको महाधिवेशन या एक दिन लम्बिएला या के होला हुन्छ नि, यो विशेष महाधिवेशन सकिँदै गर्दा नेपाली काङ्ग्रेसको सभापतिका रूपमा शेरबहादुर देउवा नभएर अर्को कोही व्यक्ति हुन्छ हो?
गर्छौँ। हामीले नीति र नेतृत्वको सन्दर्भमा हामीले एजेन्डा राखेका छौँ। हलभित्र साथीहरू छिरिसकेपछि त्यो हलको फोरमको निर्णय त म कसरी भनौँ?
तपाईँहरू मैले यहाँलाई भने सोधेको चाहिँ नेतृत्व पनि चयन गर्ने हो सिधा भन्दा, किनकि मैले किन शेरबहादुर देउवा रहनुहुन्न हो भनेर किन सोधेँ भने दुई कार्यकालभन्दा बढी सभापति नरहने त्यो व्यवस्था छ क्यारे होइन, उहाँ आफैले पनि म हुन्न भनेर भनिसक्नु भएको छ।
होइन, हो नि हाम्रो होइन,
त्यो भएर विशेष महाधिवेशन तपाईँहरूले जो 27 र 28 का लागि आह्वान गर्नुभएको छ त्यो विशेष महाधिवेशनबाट नेतृत्व पनि परिवर्तन गर्ने हो भनेर सोधेको तपाईँलाई हो।
आजको एजेन्डा हो हलभित्र यो
अब 28 29 गते जब तपाईँहरूको विशेष महाधिवेशन सकिन्छ, शेरबहादुर देउवा त फेरि त्यो विधानले नै फेरि सभापति हुनुहुन्न उहाँ। त्यो भइसकेपछि अब 28 29 गतेपछि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा होइन, होइन?
होइन, हलबाट पास बहुमत सङ्ख्या पास भयो भने, बहुमत साथीहरू आउनुभयो भने हामीसँग दुईवटा अप्सन छ। हामी 51 अहिले 54%ले हामीले दिएका छौँ। फर्काउने काम पनि धेरै भएको छ, अलिअलि भएको छ, थपिने काम त्योभन्दा बढी भएको छ। हामीलाई लाग्छ 54 होइन 60 पुग्छ, 54 होइन 60 पुग्छ। हामी रजिस्टरै गरेर दिँदैछौँ, झोलै दिँदैछौँ, प्रतिवेदन दिँदैछौँ। बहुमत हुँदा हामी निर्णय गर्छौँ, बहुमत
बहुमत भयो भनेदेखि चाहिँ नेतृत्व फेर्ने हो।
निर्णय गर्छ, नेतृत्व फेर्ने भन्दिनँ, निर्णय गर्छ। बहुमतले गर्ने निर्णय हो, फेर्ने त पछि हो।
कहिले हो फेर्ने चाहिँ?
तपाईँ अहिले यहाँ होइन, सुन्नुहोस् न, मैले त्यही बेला महाधिवेशन निर्णय गर्ने हो भने नि त त्यो निर्णय मैले गर्ने होइन, हलले गर्ने हो नि।
कहिले हो फेर्ने? फेर्ने कहिले? महाधिवेशनले फेर्छ नि होइन?
म सुभाष पोखरेल एज अ सूचना सञ्चार के अरे प्रसार प्रसारको संयोजकले भन्ने हो भने हामीले गर्ने देशभरिका साथीहरूलाई नीति र नेतृत्व बदल्ने एजेन्डामा हामी पेपर दिन्छौँ, त्यो पेपरमा छलफल हुन्छ, त्यो हलको टाँक्स हो। यी चार विषय हलको निर्णय हो। हलले निर्णय गर्ला नि त, नीति मात्रै बदल्ने भन्छ कि नेता पनि बदल्ने भन्छ। हामीले राख्ने एजेन्डा नीति पनि बदल्ने हो, नेता पनि बदल्ने हो। म यति प्रष्टका साथ भन्छु, दोहोऱ्याएर भन्छु, सुन्ने गरी भन्छु, मेचीदेखि महाकाली मान्छेहरूलाई सुनाउन भन्छु, नीति पनि फेर्ने हो, नेता पनि फेर्ने।
नेता फेर्नका लागि तपाईँहरूले प्रष्टसँग अब सभापतिमा को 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 हुन्छ नि यो उम्मेदवारी दिने यो त्यो प्रक्रियामा पनि जानु पर्ला नि त होइन? अब त्यो चाहिँ के गर्नुहुन्छ भन्ने चाहिँ मेरो मूल प्रश्न हो कि या तपाईँहरू फेर्ने कि नफेर्ने के भन्नुहुन्छ भनेर त्यो हललाई छोडिदिने हो त्यही हो?
एउटा कुरा हजुरलाई त्यो होइन, हाम्रो पुरा व्यवस्थित हुन्छ। तपाईँले भोलि हामी प्रेस मिट गर्छौँ, भोलि साँझमा हामीले जाने प्रोसिड्योरका बारेमा आम सञ्चार जगतलाई बोलाएरै हामी प्रोसिड्योरका सन्दर्भमा हामी कसरी जाँदैछौँ, हाम्रा कार्यक्रमहरू के हुन्छन्, दुई दिनका कार्यक्रमहरू कसरी जान्छन्, म तपाईँहरू सबै प्रेसका साथीहरूलाई राखेर हामी फाइनल्ली तपाईँहरूलाई रिपोर्ट गर्छौँ। त्यसको सूचना तपाईँले तुरन्तै पाउनुहुनेछ होइन।
अहिलेसम्मको चाहिँ के छ भन्नुहोस् त?
अहिले अहिलेसम्मको म तपाईँलाई बताउँछु, हाम्रा त
मैले यहाँलाई मैले फेरि फेरि रोकेर सोधेँ, एकपल्ट सुन्नु होला कि नेतृत्व परिवर्तन गर्ने या नगर्ने, उम्मेदवारी दिने या नदिने, सभापति, उपसभापति, महामन्त्री के के पदहरू छन्, केन्द्रीय समितिका सदस्यहरू, त्यसमा उम्मेदवारी दिने या नदिने, यो विषय पनि हललाई के गरौँ भनेर तपाईँहरूले सोध्नुहुन्छ र निर्णय गर्नुहुन्छ कि या अब तपाईँहरूले त्यसको प्रक्रिया पनि प्रारम्भ गर्नुहुन्छ भन्ने चाहिँ मेरो प्रश्न हो। त्यसमा त नीति नेतृत्व भनिसकेपछि अब उम्मेदवारी दर्ता, मनोनयन, यो त्यो ऊ कहिले के भन्ने सेड्युल पनि आउँछ कि तपाईँहरूको, या त्यो चाहिँ वेट एन्ड सी हो तपाईँहरू?
होइन, हजुरले चुरो कुरा पक्रिनु भएको छ, तर प्रक्रियाका सन्दर्भमा यहाँले कुरा पक्रेको छ। कुरा के हो भने 69 वर्षपछि हाम्रो विशेष महाधिवेशन हुँदैछ। विशेष महाधिवेशन भनेको महाधिवेशनको अर्को स्वरूप हो, तर विशेष समयमा हुने, कुनै कारण खुलाएर हुने, उही महाधिवेशनकै प्रक्रिया हो यो। हामीसँग महाधिवेशनको कार्यविधि पनि छ, तर विशेष महाधिवेशनको कार्यविधि छैन। जस्तो संविधानमा कुनै व्याख्या राखिएको छ त संविधानमा त्यो व्याख्यालाई गर्नलाई त कानुन बनाउनु पर्यो, कानुनलाई पनि व्याख्या गर्नलाई के निर्देशिका बनाउनु पर्यो, निर्देशन जारी गर्नु पर्यो। हामी अहिले विशेष महाधिवेशन पक्षधर साथीहरूले हलले पहिलोचोटि हाम्रो विशेष महाधिवेशनको कार्यविधि तय गर्छ, पास गर्छ पढेर। त्यसले केही निर्देशनात्मक निर्देशन पनि जारी गर्छ, त्यसले अर्को ड्राफ्ट गर्छ, त्यसलाई पनि परिभाषित गर्नु पर्यो नि त, त्यसलाई गर्छ। पहिलो दुईटा काम गर्छ। त्यसपछि हामी हाम्रा यी चार विषयहरूमा पेपरहरू आउँछन्। महामन्त्रीहरूलाई यसले ओनरसिप लिनुभएको छ, उहाँहरूको तर्फबाट राजनीतिक सङ्गठनको केही राजनीतिक दस्तावेजको केही पेपरहरू आउँछ। यी सन्दर्भमा म तपाईँलाई भोलि खबर गर्छु।
उम्मेदवारी दर्ता लगायतको त्यो प्रक्रिया चाहिँ अझै हुँदैन भन्नु खोजेको के हुन्छ?
सबै कुरा हुन्छ। त्यो निर्वाचन त सामान्य कुरा भइहाल्यो। महाधिवेशन भन्ने बित्तिकै नीति बन्ने हो, निर्वाचन चाहिँ गर्ने हो, निर्वाचन समिति पनि बन्छ।
त्यसो भए यसरी बुझे भयो कि 28-29 गते पछाडि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा होइन अर्को कोही हुन्छ।
मलाई तपाईँलाई म सिधा किन बोल्दिनँ भने सभापति आफै आउनुभयो भने, तपाईँ अहिले के कल्पना गर्दै हुनुहुन्छ, सभापति आफै उम्मेदवार हुनुभयो भने
तपाईँ सिधा बोलिदिनु न यो चाहिँ है, होइन सभापति त उम्मेदवार हुनै पाउनु हुँदैन नि तपाईँ।
एक वर्ष हाम्रो संविधानले 1.5 वर्ष अझै थप्न मिल्छ अवधि बस्न, उहाँ हुनुभयो भने होइन, उहाँ आएर प्रतिस्पर्धा गर्ने कुरालाई तिमी नआऊ भन्न सकिन्छ त कसैलाई?
ए बाँकी रहेको एक वर्ष स्वीकार्नुहुन्छ होइन, जो स्वीकार्ने तपाईँहरू स्वीकार्न चाहिँ।
मलाई विश्वास छ सभापतिजी आउनुहुने छैन, मलाई विश्वास छ सभापतिले यो काम गर्नुहुने छैन। मैले चिनेको, मैले 25 वर्ष त्यही घरमा त्यही टोलमा त्यहीँ बसेर उहाँको काम पनि गरेको मान्छे हुँ, पार्टी फुट्दा पनि मैले उहाँलाई साथ दिएको मान्छे हुँ, उहाँले मलाई सहयोग गरेको, मैले पनि सकेको उहाँलाई सहयोग गरेको मान्छे हुँ। मैले चिनेको शेरबहादुर देउवाले यो किसिमको जोखिम लिनुहुने छैन। तर म अहिले पनि भन्छु, तर राजनीति हो, तपाईँले भने जस्तो पनि हुन्छ। त्यस्तो भयो भने हाम्रा प्रक्रियाहरू प्रारम्भ हुन्छन्, निर्वाचन समिति पनि बन्छ, विधानहरूको संशोधन पनि हुन्छ। त्यसका लागि मैले भनिहालेँ नि, सबै प्रक्रियागत कुरा। हामीसँग टेक्निकल टिम छ, हाम्रो वकिलको टिम छ, डिएलए को अध्यक्ष नै हामीसँग हुनुहुन्छ सीताराम केसी, होइन, उहाँले नै यसको संयोजन गरिरहनु भएको छ। लिगल डकुमेन्टहरूमा हामी कम्प्लिट हेरिरहेका छौँ। त्यो एउटा टास्क फोर्स छ, त्यो टास्क फोर्सले काम गरेको छ। त्यसको आधारमा हामी हाउसलाई चाहिँ यो कुरा लिएर जान्छौँ।
अब नेतृत्व चयन गर्ने कि नगर्ने भन्ने विषयमा नि यो विशेष महाधिवेशनका यो महाधिवेशन प्रतिनिधिहरूका बिचमा त्यो फरक फरक मतहरू छ भन्ने कुरा आइरहेको छ। तपाईँहरूकै बिचमा नै त्यहाँ मारमुङ्ग्री पो होला कि भन्ने पनि छ कि कतिपयको त्यो बुझाइ चाहिँ फेरि महाधिवेशन जो विशेष महाधिवेशन पक्षधरहरूकै बिचमा कतै मारमुङ्ग्री त हुने होइन भन्ने
अब यो त मलाई थाहा भएन, हामी त्यस्तो कुनै साथीले त्यस्तो हामी गर्दैनौँ। यो आन्दोलन हो, काङ्ग्रेस पार्टीमा एजेन्डाको आन्दोलन पहिलोचोटि बगेको छ। विशेष महाधिवेशन पक्षधर साथीहरू देशभरि नै, केन्द्रीय समिति मात्रै होइन, के हिजो शेरबहादुर दाईलाई भोट हालेका मान्छेहरू 54% मान्छेले हामीलाई पनि विशेष महाधिवेशन बोलाऊ भनेको छन्। हामीले हाम्रो शेखर कोइरालाले जम्मा 40% ल्याएको नि त, कसरी 54% मान्छे भयो त? उहाँलाई सधैँ मान्छे कसैको हुँदैन, एजेन्डाको हुन्छ। हामीबाट मारमुङ्ग्रीको सम्भावना पनि छैन, हामी त्यो हुन दिँदैनौँ। हामीसँग पर्याप्त भोलिन्टियरहरू छन्, हाम्रा साथीहरू छन्। काङ्ग्रेस पार्टीमा भनाभन हुन्छ, अलिकति तपाईँहरूलाई लाग्ला अराजक जस्तो, होइन
देखियो नि त्यो त। अस्ति पार्टी कार्यालयमा नै विमलेन्द्र निधिमाथि जे भयो या के के आयो नि त्यो बाहिर सुरु त भइसक्यो, देखियो।
होइन, यस्तो हो, त्यो प्रायोजित हो। हामीले 3वटा स्टेटमेन्ट निकालेका छौँ। हाम्रो तर्फबाट एउटा घटनालाई 3वटा स्टेटमेन्ट दिनुपर्ने थिएन, तर हामीले त्यो घटनाको संवेदनशीलतालाई हेरेर 9 बजे 3 बजे र म आफैले फेरि प्रेस मिट गरेको छु, होइन। त्यो प्रेस मिटमा मैले भनेको छु, कहिलेकाहीँ मान्छेहरूले अन्तरात्माको पनि पुकार मान्छेले बोल्छ, कोही हाम्रो साथी रहेछ भने नेताहरूलाई दुर्व्यवहार गर्ने कुरा बिल्कुलै बेठिक कुरा हो, त्यो हाम्रो परम्पराभन्दा बेठिक, कानुनभन्दा बेठिक, यो निन्दनीय हो घटना, कुनै पनि किसिमको घटना, विमलेन्द्र निधि मात्रै होइन, तपाईँलाई गर्ने दुर्व्यवहार पनि निन्दनीय हो। प्रजातन्त्रमा निन्दा गर्न लायक कुनै काम गर्नुहुन्न, हामी त्यसको समर्थन पनि गर्दैनौँ। र तपाईँलाई म भन्छु, यति गर्दा पनि त्यो घटनालाई उचालिरहने हो भने अब त्यो प्रायोजित हो।
अब किन प्रायोजित हो भने किन नपक्रेको, किन पुलिसलाई नबुझाएको, त्यो उहाँहरूले नै घटाएको घटना भनेर किन नबुझ्ने? नेपालमा कानुन छैन, जसले जे गर्दा पनि हुन्छ। ती मान्छे को हुन्? भिडियोमा छ त, घर नुहाको रहेछ, रिटायर कर्मचारी रहेछन् त, बुझे भइहाल्यो नि। पुलिस प्रशासन छ नि त, तरुण दल त्यत्रो युद्ध भेला गरिरहेछ, तिनीहरूले सोध्यो भने त। त्यसो हुनाले यो प्रायोजित कुराको पछि नलागौँ हो भन्ने मलाई शङ्का लाग्न थाल्यो।
प्रायोजित हो त्यो
किनभने जुन घटना घट्नु हुने थिएन होइन, त्यसका लागि महामन्त्रीहरू दुइटैको विज्ञप्ति आइसक्यो, म आफैले स्टेटमेन्ट दिइसकेँ, दुईवटा हाम्रा लिखित स्टेटमेन्ट छन्। अब त्यो कुराको त उहाँहरू भन्नुहुन्न भनेपछि के हो त त्यो?
तपाईँहरू हुन्छ नि पार्टीभित्रै यति बेला जस्तो प्रकारको हानाथाप वाद विवाद जेमा हुनुहुन्छ नि, हुन त यो लोकतन्त्र बलियो बनाउनका लागि भनेर भन्नु होला तपाईँहरूले, त्यही होला होइन, तर त्यो के कसलाई हँसाउने भन्छन् नि होइन, जग हँसाउने के त्यस्तै खालको गरिरहनु भएको छ कि जस्तो लाग्छ कि कता कता।
जग हँसाउने, जग हँसाउने।
मैले किन भने नि, जस्तो तपाईँ योभन्दा अगाडिको माओवादी केन्द्र हेर्नुहोस् होइन, अहिले त उहाँ प्रचण्डले नेपाली कम्युनिस्ट पार्टी भनेर अगाडि बढाउनु भएको छ, उहाँ त्यसको संयोजक हुनुहुन्छ, कतिवटा पार्टीलाई मिलाउनु भयो होइन। यता नयाँ वैकल्पिक भनिएका राजनैतिक दलहरू हेर्नुहोस्, रासोपामा कतिवटा समूहहरू त्यहाँ समाहित भए, अरू चाहिँ तानिरहेछन्, तपाईँहरू चाहिँ भित्रभित्रै के गरायो के गरायो, चुनाव आइसक्यो फेरि तपाईँहरू भन्नुहुन्छ चुनावमा भाग लिने हो भनेर पनि के गरायो यस्तो? यो
यहाँले बुझिदिनु पर्ने कुरा के भने राजनीतिक प्रणाली मात्रै चेन्ज भएको होइन, हाम्रो सामाजिक मनोविज्ञान पनि चेन्ज भएको हो। तपाईँले के बुझ्नु पर्यो भने हिजो मेरो आमाले मेरो बुवालाई जसरी मान्नुहुन्थ्यो, मेरो श्रीमतीले मैले भनेको मान्दिनन्, मेरो छोराले पनि अब मैले भनेको मान्दैन। त्यो भित्रको ओनरसिप खोज्छ छोराले, श्रीमतीले पनि अहिले हैसियत खोज्छिन्। हिजो जग्गा लुकाउन, सम्पत्ति लुकाउन श्रीमतीको नाममा घर राखिन्थ्यो, आज उनले घर राखेकोमा खुसी हुन्नन्। निर्णय प्रक्रियामा मलाई किन सोधिनस्, मलाई किन तैँले सम्मान गरिनस् भनेर प्रश्न सोध्छिन्। कम्युनिस्ट पार्टीहरू जस्तो सैनिक शासन हाम्रोमा लाग्दैन, त्यहाँ त कि बस कि उठ। यो कम्युनिस्ट र काङ्ग्रेस एउटै होइन। कम्युनिस्टकरण गर्न खोजिएको आजको नेतृत्व भयो हाम्रो। कम्युनिस्टसँग सङ्गत गर्दा गर्दा कम्युनिस्ट जस्तो हामीले 7 सालमा क्रान्ति गऱ्यौँ, राणाको संस्कृति चाहिँ लिएर आएछौँ क्या। फेरि पञ्चायतलाई फाल्यौँ, पञ्चायती संस्कृति सरेछ बहुदलवादीलाई, बहुदल फाल्यौँ, गणतन्त्र आयो, फेरि बहुदलको संस्कृति आइसक्यो यहाँ। अहिले जेनजी मुभमेन्ट भयो नि, तिनीहरूमा पनि हाम्रा गणतन्त्रका कैयौँ अपसंस्कृतिहरू सापटी छन्। बाउको सम्पत्ति पाउँदा ऋण पनि आउँछ। समाजको मनोविज्ञान र संरचनाहरू बदलिएका छन्। त्यो बदलिएको संरचनाभित्र अब तपाईँले खोज्नु पर्यो यी विषयहरू। एउटा प्रजातन्त्रवादी पार्टीमा विचार विमर्श किन हुन्न? तपाईँको दिमागले 1 मिनटमा 48 या 47 पटक सोध्छ, 1 मिनटमा त्यति रिफ्लेक्ट गर्छ विचारको। ओसोले भन्छन् यो मेडिकल साइन्सले 52-53 पटक भन्छ। तपाईँ त्यो इन्टु 60 इन्टु 24 गरेर हेर्नुहोस्, तपाईँ कतिपट्टि सोच्नुहुन्छ। यी सोचहरूको बिचमा तपाईँले संयोजन गर्नुपर्नेछ। कार्यक्रममा, मोडालिटीमा, विचारमा, आदर्शमा, दर्शनमा आज हाम्रा यी बहसहरू मरेका छन्। आज हामी एकदम छोटो समयको अन्तरालमा सब चिज चाहिएको छ। हाम्रा मर्यादाहरू पनि भत्केका छन्, हाम्रा विश्वासहरू पनि भत्केका छन्, हाम्रा सामाजिक संरचनाहरू पनि मरेका छन्, भत्किएका छन्। त्यो भत्काइबाट एउटा नयाँ जीवन पाइरहेका छैनौँ। त्यो नयाँ जीवनको खोजीमा नेपाली समाज उकुस मुकुस छ। यतापट्ट देशलाई हेरौँ, नागरिकलाई हेरौँ, हामीसँग उकुस मुकुस छ, हामीसँग उनीहरूको विद्रोह छ। यिनीहरूले केही गर्दैनन्, यी पुरानाहरू खत्तम भए, यिनलाई त यसपालि देखाइदिने हो। यतापट्टि समाजलाई हेर्दा हामी त्यस्तो देख्छौँ, यतापट्टि आफ्नो पार्टीको संरचना र नेतालाई हेरौँ भित्तो जस्तो छ, ढुङ्गो जस्तो छ, केही पनि नभएको, सब ठिकठाक चलेको चलिरहन्छ नि, यस्तो भइरहन्छ नि। हिजो हामी त 200-300 थियौँ, यत्रो काङ्ग्रेस बनायौँ, जेल गयौँ, नेल गयौँ, हामीले ल्याएको व्यवस्था तिमीले लुट्ने, हामीले 30 वर्ष लडेर ल्याएको तिमीले खाने, एकैचोटि तिमीलाई बुझाउने, यो मनोवृत्ति हाम्रो नेतृत्वका बिचमा छ। त्यो नेतृत्वसँग जुझ्नु छ, यो समाजसँग जोडिनु छ। जुझ्ने र जोडिनेको बिचमा गरिरहेको विद्रोह भनेर तपाईँले यसलाई सम्झनुहोस्। यो झगडा होइन। म तपाईँलाई बारम्बार प्रश्न गरिरहेको छु, तपाईँलाई सोधि पनि रहेको छु, जवाब पनि दिइरहेको छु। बढी जवाब दिइरहनु परेको छ, तपाईँले मलाई दिइरहनु भएको छैन। यो बिचमा तपाईँ नेपाली नागरिक हो, तपाईँ कुन बाटो रोज्नुहुन्छ?
मैले अघि भनिरहेको थिएँ कि यहाँलाई सोधिरहेको थिएँ, मेरो काम सोध्ने, तपाईँको जवाफ दिने होइन।
एक नागरिक पनि हो तपाईँ, एक पत्रकार मात्र होइन, तपाईँ तपाईँको श्रीमतीको श्रीमान हो। तपाईँसँग गर्लफ्रेन्ड त छैन होला, भए तपाईँ बोयफ्रेन्ड हो। आर्यघाटमा गए तपाईँ मलामी हो, मदिन बागा तपाईँ एउटा देउता मान्ने मान्छे हो होइन, तपाईँको आयाम एउटै छैन।
तपाईँले भनेका
नेपाली भएर पनि तपाईँले काम गर्नु पर्यो। तपाईँ भोट दिन जाँदा कुनै पार्टीलाई दिनुहोला या स्वतन्त्र मान्छेलाई दिनुहोला, त्यहाँ तपाईँ दलको मान्छे पनि हो। भोट दिएपछि एउटा आयामबाट मान्छेको जीवनलाई हेर्न सकिँदैन। त्यसो हुनाले काङ्ग्रेस पार्टीले यी समग्र आयामहरूमा काम गर्नुपर्नेछ। हिजोको परम्परालाई
यहाँलाई मेरो जिज्ञासा चाहिँ के हो भनेदेखि फागुन 21 को चुनावले तपाईँहरूलाई पिरोलेको छैन?
पिरोलेको छ, तर चुनाव भन्यो म भन्छु होइन, म भन्छु चुनाव के हो?
पिरोल्दाखेरि त तपाईँहरू यसरी यो हुन्छ नि आन्तरिक रूपमा यो ढङ्गले तपाईँहरू प्रस्तुत हुनु नपर्ने के भए हो?
चुनाव होइन, म हजुरलाई भनौँ
काङ्ग्रेसलाई कति सिट ल्याउन खोज्दैछ काङ्ग्रेसले भनेर भन्छन् कि अरूले। टार्गेट कति सिटको छ काङ्ग्रेसको?
काङ्ग्रेस, सुन्नु न, यो मैले कहिलेकाहीँ ठट्टा गरेर भन्छु, अर्को एउटा मिडियालाई पनि भनेको थिएँ कि अहिले काँक्रोमा इन्जेक्सन हालेर यत्रो फुलेको काँक्रो छ, खायो स्वाद छैन। काँक्रो त काँक्रै हो, विषादी छ, काँक्रोभित्र विष छ। काङ्ग्रेसले आफ्नोपन गुमाएको छ अहिले। अहिले हामीले प्रिपो अलायन्स गरेर हामी कम्युनिस्ट जस्ता भएका छौँ, कहिलेकाहीँ राप्रपा जस्ता भएका छौँ। आफ्नो जीवन हो, चुनाव के हो? काङ्ग्रेसका लागि चुनाव हार्न पाउने अधिकार हो, जित्नै पर्ने उसको बाध्यता होइन। जित्ने हुँदा खुसी हुने हो, हार्दा पनि खुसी हुने विश्वास हो त्यो। काङ्ग्रेस पार्टी बहुलवादमा विश्वास गर्छ, जनताको महत्त्वमा विश्वास गर्छ, आवधिक निर्वाचनमा विश्वास गर्छ, बहुलवादमा आधारित समाजमा विश्वास गर्छ भने उसले भनेको संसदभित्र प्रतिपक्ष हुन्छ, संसदभित्र पक्ष हुन्छ। जित्नेले सरकार चलाउँछ, हार्नेले जनताका बिचमा गएर फेरि सत्ता जगाउँछ, आफ्नो आफ्नो मर्यादा स्थापित गर्छ। काङ्ग्रेस पार्टी चुनाव हारेर पनि राजनीति हार्न चाहँदैन। अहिले काङ्ग्रेसले चुनाव जितेको छ तर राजनीति हारेको छ। कहिलेकाहीँ काङ्ग्रेसले राजनीति जित्छ तर चुनाव हार्छ। 64मा हामी चुनाव हार्यौँ तर हाम्रो प्रणाली जित्यो, हामीले सोचेको संविधान आयो, हाम्रो राजनीतिक प्रणाली आयो। आयो कि आएन? सङ्ख्याले मात्रै निर्धारण गर्दैन। काङ्ग्रेसले चुनाव जित्ने शर्तमा जे जे हुङ्कार गर्नुपर्ने हो, जे जे अमर्यादा गर्नुपर्ने हो, त्यो गरेकै कारणले आजको समस्या निर्माण भयो। होप मर्यो। सबै मान्छेले भने ओली र शेरबहादुरमा के फरक छ, शेरबहादुर र प्रचण्डमा के फरक छ, प्रचण्ड र माधव नेपालमा के फरक छ, माधव नेपाल र उपेन्द्र यादवमा के फरक छ? त्यो 87 वर्षको वृद्ध मेरो श्रद्धेय नेता महन्त ठाकुरसँग तिम्रो साइनो के हो? उनले सधैँ काङ्ग्रेसलाई गाली गर्नुपर्ने, काङ्ग्रेसले सधैँ मन्त्री र मान्य बनाइदिनु पर्ने। अस्ति पनि सिट उहाँकै लागि छोडेको, अहिले पनि राष्ट्रिय सभा उहाँकै लागि छोडेको। यी कैयौँ प्रश्नमा काङ्ग्रेसले उत्तर दिनु परेन। त्यसो हुनाले काङ्ग्रेस पार्टी कहिलेकाहीँ चुनाव उसको उत्सव हो, चुनाव उसको झगडा होइन। सत्ता के हो? सत्ता जनताले दिएको उत्तराधिकारी हो, त्यो भूमिका हो, त्यो रोल हो, के पोजिसन हो, सत्ता पोजिसन हो।
तपाईँहरू जो विशेष महाधिवेशन पक्षधरहरू हुनुहुन्छ, यति बेला तपाईँहरू फागुन 21 को चुनावमा काङ्ग्रेसले पराजय भोग्नुपर्छ भने पनि भोग्छ, केही फरक पर्दैन, तर काङ्ग्रेस चाहिँ बलियो बनाएरै छाड्छौँ, आन्तरिक रूपमा शुद्ध काङ्ग्रेस बनाउँछौँ भन्ने तपाईँहरूको सोच, त्यही भएर विशेष महाधिवेशन।
हो सोच होइन। चुनाव हाम्रो उत्सव हो, चुनावमा हामी विश्वास गर्छौँ। जो चुनाव मनोवैज्ञानिक रूपमा समाजलाई विभाजित गर्ने चिज होइन, नेपाललाई गाँस्ने, समाजलाई गाँस्ने विषय हो। यो नेपाली समाजको बहुआयामिक क्षेत्रहरूमा चुनावले बहस क्रिएट गर्छ, नागरिकका बिचमा संवाद क्रिएट गर्छ, नेतृत्व र जनताका बिचमा एकाकार भएर हिँड्न सिकाउँछ। हामीले खोजेको चुनाव त्यो हो। हामीले खोजेको चुनावपछि झन् झगडा बढ्छ, झन् द्वन्द्व बढ्छ, झन् समाजभित्र विभक्तता हुन्छ, विषहरू रोपिन्छन्, विषको वृक्षका फुलहरूमा हामी खेल्न पाउँछौँ भनेर हामी हिँडेको र होइन नि त। त्यसो भएर विष वृक्षमा हामी छैनौँ। हामी के छौँ भने समाजका मर्यादाहरू कसरी स्थापित हुन्छन्, मूल्य पद्धतिहरू कसरी सुरक्षित हुन्छन्। तपाईँलाई यो सुनिरहँदा, मेरो जवाब सुन्दा तपाईँलाई के लाग्छ भने यो कुनै यो दार्शनिक कुरा गरे जस्तो, यो ठ्याक्कै ठ्याक्कै त कुरा गरिरहेको छैन होइन, यो पण्डितको कुरा जस्तो तपाईँलाई लाग्ला। तर समाजको आयामहरू यिनै हुन्, तपाईँ यसैमा हिँडिरहनु भएको छ। त्यस कारण चुनावले ल्याउने उत्सव ल्याउने हो भने मैले भनेकै विषयमा बहस गर्नुपर्छ। त्यस कारण काङ्ग्रेस पार्टीका लागि चुनाव महत्त्वपूर्ण छ, तर जित महत्त्वपूर्ण छैन। काङ्ग्रेस पार्टीका निम्ति संविधान महत्त्वपूर्ण छ, तर चुनाव महत्त्वपूर्ण छैन। कहिलेकाहीँ चुनाव, अस्ति हामीले संविधान 10 वर्षमा दिएको होइन, दुईवटा चुनावबाट दिएको होइन, त हामीले त एकै म्यान्डेटमा लिन खोजेको नि त। समाजलाई एकीकृत गर्ने, देशको अखण्डतालाई एकीकृत गर्ने, नागरिकका बिचमा विश्वास पैदा गर्ने, दलीय पद्धति र बहुलवादमा आधारित समाज स्थापना गर्ने, त्यसका निम्ति काङ्ग्रेस कहाँ काम गरिरहेको छ आज भन्नुहोस् त। बरु तपाईँहरू जस्तो मिडियाकर्मीले मलाई बोलाएर, हामीलाई बोलाएर, विशेष महाधिवेशनलाई बोलाएर तपाईँले यो छलफल गरिदिनु भएको छ। यो लाखौँ लाख करोडौँ जनताका बिचमा गइरहेको छ। यो चुनाव होइन।
यसले काङ्ग्रेसलाई कमजोर गरेको छ। तपाईँले बहस पैरवी गरिरहेको विषयले कहाँ काङ्ग्रेस कमजोर भयो? बरु नेताले बोलाउँदिन भन्ने कुराले संविधान मिचिएको छ, त्यहाँ हामी घाटामा छौँ। तर यो बहसले त काङ्ग्रेसको प्रचार भइरहेको छ। यो प्रचारका निम्ति काङ्ग्रेसले कति खर्च गर्नु पर्थ्यो? एउटा गान्धीको एउटा कथन तपाईँलाई म भन्छु। गान्धीलाई मिडियाहरूले लखेटे, धेरै लखेटे। गान्धीकालाई एक दिन एउटा मान्छे आयो, होइन तपाईँलाई त जे पनि भन्छन्, आफ्नै नातिनीसँग बस्ने पनि भन्छन्, तपाईँका लागि त यी ब्रिटिसहरूले त के के नारा लगाउँछन्, गान्धी हतियार उठाउनु पर्यो, हतियार उठाउनु पर्यो। उहाँले के भन्नुभयो भने तिम्रो कुरा ठिकै छ, के के भन्छन्, एकदम नराम्रो कुरा भन्छन्, अब बलात्कारी भन्छन्, यो भन्छन्, गान्धी भनेको फटा हो त नौटङ्गी हो भन्छन्, त्यसले लाउने लुगा पनि धोती कुर्ता लगाएको त बेकुब हो त धनीको छोरो हो भन्छन्, बेलायतमा परेको अङ्ग्रेजी सिकेको त बेलायतको सिआइडी हाम्रै मान्छे हो भन्छन्। मैले भने मेरो प्रचार त पुगेको छ, पुगेको छ। प्रचार कस्तो छ? उल्टो छ। हो, कार्यकर्ताको काम हो त्यसलाई सुल्टो बनाउने। यति प्रचार गर्न कति खर्च लाग्थ्यो? त्यहाँ काङ्ग्रेस पार्टीको चुनावमा विशेष महाधिवेशनले सहयोग पुर्याइरहेको छ। राष्ट्रिय राजनीतिमा यो अधिवेशनले अरू दलहरूलाई कति छटपटी होला, प्रचण्डलाई कति छटपटी होला, काङ्ग्रेस त बा यो गर्न प्रचण्डकामा बस्न सकिन्छ, हिँडिसके शर्माजीहरू।
तपाईँ त्यसो भनिरहनु भएको छ होइन, तर प्रचण्डको जो कुरा गर्नुभयो उहाँहरूले के भन्नुभएको छ, कसो भन्नुभएको छ, एउटा पाटो भयो होइन। तर नेपाली काङ्ग्रेस यी तर्काहरू त खुसी पो भइरहेछन् त, अब चाहिँ काङ्ग्रेस फुट्ने भयो, एउटा विशेष महाधिवेशन भन्छ, अर्को हुँदै हुँदैन भन्छ, अब काङ्ग्रेस फुट्ने भयो, अब काङ्ग्रेसलाई आउने भोट चाहिँ हामीलाई आउने भयो भनेर अरू दलहरू त खुसी पो भइरहेछन् त,
खुसी भएका छ कि तरङ्गित भएका छन्?
खुसी भएको छन्।
ल काङ्ग्रेस फुट्दैन, अब बेखुसी हुन्छन्।
फुट्छ भनेर तपाईँहरूकै शुभेच्छुकहरूको पनि चिन्ता छ के?
कुनै नेतालाई म सुन्नु,
तपाईँ नेपाली काङ्ग्रेसकै शुभेच्छुकहरूको पनि ठुलो चिन्ता छ, फुट्दैन भनेर कसरी विश्वास दिलाउनुहुन्छ?
छिमेकीको घरमा आग लाग्दा खुसी हुनेहरू त्यो मन छ भने ती पापी मनहरू, ती नेता मनहरू होइन। मलाई लाग्दैन प्रचण्डले हाम्रो विभाजनमा खुसी मनाउनु हुन्छ या ओलीले, बरु हाम्रोबाट उहाँहरू सिक्नुहुन्छ व्यवस्थापन के हो, प्रतिस्पर्धा के हो, लोकतन्त्र के हो, विविध विचारहरू के हुन्, पार्टीभित्रका यी विचारहरूलाई कसरी यिनीहरूले सङ्गठित गर्छन्। यो कलात्मक क्षमताको विकास हामी गरिरहेका छौँ। अहिले सिङ्गो काङ्ग्रेसले गर्नुपर्ने व्यवस्थापन हामीले गरिरहेका छौँ, हाम्रो कार्यकर्ताले गरिरहेका छौँ। खाता खोल्न पनि मिल्दैन, हाम्रो अहिले त सभापतिको नाममा खाता खोल्नुपर्छ, केन्द्रीय समितिको निर्णय चाहिन्छ, त्यसमा झगडा गर्ने समय पनि छैन, पर्सि 3 दिन छ, खाता खोल्ने 3 दिन लाग्दो रहेछ। यता साथीहरूले सहयोग गरेका छन्, उता साथीहरूले सहयोग गरेका छन्। एक महिनामा गर्नुपर्ने व्यवस्थापन हामीले 5 दिनमा गरिरहेका छौँ। यो चिज सिक्नु पर्दैन। यसले काङ्ग्रेसलाई कमजोर बनाएको छ, अरू दललाई कमजोर बनाएको छ। बरु म ती नेताहरूलाई पनि भन्छु, हामी भित्रको प्रतिस्पर्धा गर्ने कुरा सिकेर तपाईँ ती शर्माहरूलाई पनि फर्काउनुहोस्, तपाईँ अरू साथीहरूलाई पनि फर्काउनुहोस्, ओलीहरूलाई पनि भन्छु, विद्यालय हिजो काखी नै चेप्नुभयो, फेरि ल्याएर नजिकै राखेर पार्टीलाई एकीकृत गर्नुहोस्, पार्टीलाई लोकतान्त्रिकरण गर्नुहोस्, हामी जस्तो सिक्नुहोस्, अधिकारका निम्ति जुझ्न सिकाउनुहोस्। यद्यपि तपाईँ कम्युनिस्ट पार्टी हो, हाम्रो संरचनामा आउनुहुन्न, हामीलाई थाहा छ, हामीले यो पनि बुझ्नु हुँदैन ती कम्युनिस्ट संरचनामा छन्, हामी डेमोक्रेटिक संरचना छौँ। आज नबुझेको कुरा के हो भने तिनीहरू जस्ता हुन् काङ्ग्रेस त्यस्तै हुन् भन्ने बुझाइलाई पनि हामीले चिर्नु छ। एउटा बुझाइ के छ भने हिजो काङ्ग्रेस हुनुका नाताले आर्यघाट पनि जान्नु हुने, बिहा पनि गर्नु नहुने, केटी कम्युनिस्ट हो कि काङ्ग्रेस हो भनेर सोध्ने पनि आयो कुनै दिन, त्यो पनि राम्रो चिज थिएन। आज हामी फेरि काङ्ग्रेस जस्तो हो माओवादी त्यस्तै होइदिनु पर्ने, या काङ्ग्रेसले छाता ओढेपछि माओवादी पानी नपरे पनि फेरि छाता ओढिदिनु पर्ने होइन। हिजो चाइनाले छाता ओढेपछि यहाँका कम्युनिस्टहरू पानी परेको भन्थे, हिजो इन्डियाले केही भन्यो भने काङ्ग्रेसहरू हामीले यहाँ पानी पऱ्यो भन्थे। यी सबै विचारहरूबाट हामी बाहिर आउनुपर्छ र नेपालीपनको डेमोक्रेसी खोज्नुपर्छ, नेपालीपनको व्यवस्थापन खोज्नुपर्छ। यो देश धेरै सुन्दर हो रोहित भाइ, म यति भनौँ, कति सुन्दर। तपाईँ हेर्नुहोस्, बुद्ध जन्मिएको शान्तिको भूमि, पशुपतिको नील पशुपतिको भूमि हो। करोडौँ करोडौँ अरबौँ मान्छे आफ्नो जन्मिएर आउन चाहन्छ यी भूमिहरूमा। ती भूमिहरूमा यहाँको पवित्र माटोमा तिनीहरू आफ्नो सङ्कल्प र जीवन खोज्छन्, आफ्नो देश खोज्दैनन्, हाम्रो देशमा आउन खोज्छन्। यहाँको समुदाय हेर्नुहोस्, 124 जातिको समुदाय छ, कहिल्यै हिंसामा भड्किएन, कसरी व्यवस्थित भएको छ। एउटा आर्यले एउटा मङ्गोलसँग मित लगाएको छ, मित छोरो भनेर पूजा गर्छ, मितामा भनेर ढोक्छ। एउटा जनजातिले एउटा आर्यको चाडमा आएर हर्षोल्लास गर्छ, एउटा आर्य गएर जनजातिकामा उत्सव मनाउँछ। यो उत्सवतामा नेपाल बाँचेको छ। अरू देश युरोपमा हेर्नुहोस् त, काला र गोराको बिचमा, महिला र पुरुषका बिचमा। आज हामी हाम्री बहिनीलाई हात तानेर राजनीतिमा आऊ भन्छौँ, हामी हाम्रो आमालाई तानेर तिमी तिम्रो अधिकारका निम्ति लड भन्छौँ, 33% ल्याऊ भन्छौँ। यो सहिष्णुता कुन देशमा छ? यो नेपाली जनताले नेपाललाई गरिब बनाएको होइन, आज व्यवस्थाले नेपाललाई गरिब बनाएको होइन, हाम्रो अवस्थाको परिवर्तन गर्न नसक्ने नेतृत्वको कारणले भएको। म यता भनौँ होइन, जुन नेताले, म यति भनौँ, जुन नेताले यो देशको अवस्थामा यो आज प्रणालीको समस्या होइन, हाम्रो सामाजिक समस्या होइन, हाम्रो राजनीतिक समस्या होइन, नेताको क्षमतामाथि उठेको प्रश्न हो।
अब तपाईँसँग
त्यो नेतृत्वले बिदा लिनुपर्छ।
अब म तपाईँसँग एकदमै छोटोमा केही जिज्ञासा राख्छु, अझै धेरै कुराकानी गरौँ जस्तो त लागिरहेको छ, यद्यपि मैले कुराकानी छोट्याउनेतिर लागेँ। तपाईँहरूले पार्टी सभापतिलाई निम्तो दिनुभयो होइन विशेष महाधिवेशनका लागि, के भन्नुभयो उहाँले?
हजुर, केही जवाब दिनुभएको छैन।
आउनुहुन्छ भन्ने विश्वास छ कि छैन?
मैले अघि नै तपाईँलाई भने, बीपी कोइरालाको आलिङ्गनबाट आएको, सुदूरपश्चिम रुवा खोलाबाट आएको शेरबहादुर देउबा कुनै दिन यो देशको प्रधानमन्त्री र सभापति हुन्छु भन्ने थिएन। एउटा सपना थियो लोकतन्त्रको, एउटा युवा जो भारतबाट आउनु पर्थ्यो नेपाल, त्यहाँबाट गाडी चढ्दै आएर यो देशको प्रधानमन्त्री भएको मान्छे, जुन पार्टीले उहाँलाई यहाँ पुर्यायो त्यो पार्टीको विभाजन या त्यो पार्टीको विधानको मिच्ने काममा सभापति लाग्नुहुने छैन।
डाक्टर शेखर कोइराला आउनुहुन्छ कि आउनुहुन्न? निम्तो दिनुभयो, के भन्नुभयो उहाँले?
हामीले उहाँलाई निम्तो दिन्छौँ, अहिले दिइसकेका छैनौँ।
दिइसक्नु भएको छैन।
उहाँको बारेमा पनि भनौँ, उहाँ इतिहासको विरासत हो र हिजो गगनजीलाई भविष्यको उत्तराधिकारी खोजेको, भविष्यको आशा र इतिहासको विरासत बिचको कम्पोजिसनको टिम थियो यो। आज अलिकति विभाजित जस्तो छ। काङ्ग्रेस पार्टी यसैले जोड्छ। हाम्रो श्रद्धेय नेता शेखर कोइरालाले यो भावना बुझ्नुपर्छ, जमिन बुझ्नुपर्छ, युवाको आन्दोलन बुझ्नुपर्छ, युवाका सपनाहरू उहाँले बुझ्नुपर्छ। किनभने हिजो गगनजीहरू रामचन्द्र दाईलाई नेता मान्न पनि सक्थे, तर उनीहरूले शेखर कोइरालालाई किन रोजे? हिजो गगन र विश्वप्रकाशले शेरबहादुरलाई पनि महामन्त्रीका निम्ति अफर गर्न सक्थे, उनीहरूले किन शेखर कोइराला रोजे? त्यसो हुनाले उहाँलाई युवाहरूलाई छोड्ने छुट छैन, उहाँले छोड्नु पनि हुने छैन। उहाँले निम्ता दिन्छौँ। मलाई लाग्छ कोइराला परिवारको अन्तिम उत्तराधिकारी, त्यसपछि यो तहको उत्तराधिकारी छैन। उहाँले त्यो परम्परा काङ्ग्रेसको अभिभावकत्व गर्ने काम जिम्मेवारी उहाँको पनि हो। मलाई विश्वास छ कोइरालाको अनुहारभित्र विवेकको गन्ध जरुर छ, विवेक बाँचेको छ, आत्मा मरेको छैन। उहाँ यो विशेष महाधिवेशनमा आएर त्यो आत्माको जागरण पैदा गर्नुहुनेछ।
तपाईँहरूले यो विशेष महाधिवेशनमा विभिन्न राष्ट्रिय सवालदेखि अन्तर्राष्ट्रिय सवालमा तपाईँहरू त्यो छलफल गर्ने भनेर भन्नुभएको छ। जस्तो केही विषयहरू के प्रश्न उठेका केही विषयमा पनि तपाईँहरू जानुहुन्छ कि के गर्नुहुन्छ? जस्तो सङ्घीयताका विषयमा पनि प्रश्न उठेको छ, त्यसमा तपाईँहरूको छलफल हुन्छ कि हुँदैन? धर्मनिरपेक्षताका विषयमा पनि प्रश्न उठेको छ, त्यसमा छलफल हुन्छ कि हुँदैन? र अझ यही व्यवस्थाकै विषयमा, गणतन्त्रकै विषयमा पनि मान्छेहरूले प्रश्न उठाइरहेछन्, त्यसमा तपाईँहरू छलफल गर्नुहुन्छ कि गर्नुहुन्न? लोकतन्त्रमा त सबै विचारहरूलाई सुन्ने हुन्छ होला, के हुन्छ यो चाहिँ?
यहाँले एकदम सिरियस प्रोसिड्योरको कुरा उठाउनु भयो। हामीसँग 2 दिनको मात्रै समय छ, एक दिन उद्घाटनमै प्रायः जान्छ, त्यसपछिको रात र बाँकी अर्को दिन छ। चुनाव फेरि मनोनयनको 6 गते कि 9 गते छ। पार्टीलाई एक ढिक्का राख्नुपर्ने, एकीकृत गर्नु र चुनावमा जानु पनि पर्नेछ। तर तपाईँलाई यति आश्वस्त पार्छौँ, हामीले राखेका 4 एजेन्डाहरू केवल एजेन्डा थिए। हामी चाहन्थ्यौँ केन्द्रीय समिति पनि त्यहाँ थपियोस्, यसको व्यवस्थापन गरोस्। यो आज यो विशेष महाधिवेशन बोलाउनु पर्ने थिएन, 3 महिनाभित्र पो भनेको त, यो त कार्तिकमै बोलाउन सकिन्थ्यो, मङ्सिरमै बोलाउन सकिन्थ्यो, मङ्सिरको पहिल्यै बोलाउन सकिन्थ्यो। उहाँहरूले यसलाई छलछाम छलछाम गर्दै जानुभयो। मैले त भन्ने गरेको छु, अब प्रजातन्त्र र षड्यन्त्रसँगै चल्दैन। समाज धेरै पारदर्शिता भयो। प्रजातन्त्रमा पारदर्शिता खोजिन्छ, सफापन खोजिन्छ, षड्यन्त्र अँध्यारोमा हुन्छ, अन्धकारमा हुन्छ। त्यसो हुनाले अब समुदाय बदलिएछ, मिडियाहरू आइसकेछन्, सोसल मिडियाहरू पनि यति बलिया भएर आएछन् कि स्थापित मिडियाहरूलाई तिनीहरूले बाहिर राखिदिन थालेछन्। त्यही कारण नेताहरूले पनि यो बुझ्नु पर्यो, घरमा सोसल मिडिया चलाउने अनि मेरो कुराहरूले बुझ्दैनन् भन्ने बुझ्नु भएन। त्यही कारण समयको चापले गर्दा हामीलाई केही समस्याहरू हुन सक्छन् यी सबै विधामा।
ती अघि भनेका विषयहरूमा हुन्छ कि हुँदैन?
मैले त्यो अघि भएको विषयमा हुन्छ, त्यसमा पनि अन्तर्राष्ट्रिय सन्दर्भमा अझै हामीले यसमा घनीभूत छलफल गर्नुपर्ने हुन्छ। त्यो नियमित महाधिवेशनमा पनि लान सकिन्छ, त्यसमा हामी प्रश्न छौँ।
गणतन्त्रका विषयमा, धर्मनिरपेक्षताका विषयमा, सङ्घीयताका विषयमा तपाईँहरू महाधिवेशन, विशेष महाधिवेशनमा छलफल गर्ने कि नगर्ने, यसमा हुन्छ कि हुँदैन?
होइन, हामी होइन 2-3वटा कुरामा हाम्रो छलफल हुँदैन। एक होइन, यसमा भनौँ, म प्रश्न पार्न चाहन्छु, गणतन्त्र हाम्रो छलफल हुँदैन। हामी गणतन्त्रमा विश्वास गर्छौँ। गणतन्त्र अन्तिम जनतालाई बलियो बनाउने व्यवस्था हो।
यो कसै व्यक्तिलाई जन्मिएका आधारमा कसैलाई राजा बनाउनु पर्ने अधिकार दिनुपर्ने कुनै कारण छैन।
ल ठिक छ। धर्मनिरपेक्षताको विषयमा, धर्मनिरपेक्षताका विषयमा,
धर्मनिरपेक्षताका विषयमा यसमा छलफल हुन्छ हुँदैन, तर हामीले अब यसमा पुनर्विचार गर्नुपर्छ भन्ने छ मेरो राय। मेरो चाहिँ राय, सङ्घीयता चाहिन्छ, तर कत्रो र कति सङ्ख्यामा चाहिन्छ?
सङ्घीयताका विषयमा, सङ्घीयताका विषयमा
7 चाहिन्छ कि 3ले हुने हो, 5ले हुने हो कि? हाम्रो आर्थिक अवस्था हेरिकन, हाम्रो वित्तीय क्षमता हेरिकन अब यसमा काम गर्नुपर्छ। अब यसमा रिसर्च बेस गर्नुपर्छ। यो यति नै गर्नुपर्छ भनेर हाफाजाडली गर्न पाइँदैन। तर हामी तपाईँलाई भन्छौँ यी विषयहरूमा विशेष महाधिवेशनले सङ्कल्प प्रस्ताव भने पास गर्छ, अब बहस प्रारम्भ गर्छ, सरकारवाला संस्था र निकायहरूसँग अब छलफल प्रारम्भ हुन्छ। काङ्ग्रेस पार्टी अब सत्तामा होइन, काङ्ग्रेस पार्टी बहसमा रमाउन चाहन्छ। काङ्ग्रेस पार्टी हिजो आर्मीमा, पुलिसमा, सिडिओका बैठकहरूमा रमाउँथ्यो। अब हामी जनता र तपाईँहरू जस्ता यो बहस गर्नेहरूसँग काङ्ग्रेस पार्टीलाई जागा बनाउन चाहन्छौँ। यो अभियान हो, यो पहिलो पाइला हो, यो अन्तिम पाइला होइन।
मेरो अब अन्तिम जिज्ञासासँग है, अघि अन्तिम भन्दा भन्दै फेरि मैले सोधेँ यहाँलाई कि तपाईँले अहिले भन्नुभयो जस्तो सभापतिलाई हामीले बोलायौँ, बोलाएको छौँ, विशेष महाधिवेशनमा निम्तो दिएका छौँ होइन, आइदिनुहोस् भनेर भनेका छौँ, अब डाक्टर शेखर कोइरालालाई पनि भन्छौँ भनेर भन्नुभयो। आफ्नो पार्टीका त अब सबैलाई भन्नुहोला होइन, विशेष महाधिवेशनको उद्घाटन सत्रमा अरू पार्टीका नेताहरूलाई पनि बोलाउनुहुन्छ उद्घाटन सत्रमा कि कस्तो के हुन्छ तपाईँहरूको यो चाहिँ?
यसपालि
तपाईँ यो सूचना तथा प्रचार प्रसार समितिको संयोजक पनि भएका कारणले यो महाधिवेशन कस्तो हुँदैछ यो अलिकति 2-3 मिनट तपाईँलाई मैले दिएँ होइन, अलिकति विस्तृतमा भनिदिनुहोस् त कस्तो हुन्छ?
हामीले यसपालि अरू पार्टीलाई, अरू दलका नेताहरूलाई बोलाउँदैनौँ, किनभने यो केन्द्रीय समिति एकीकृत स्वरूप आएको छैन। यद्यपि हामी धारा 17(1) को व्यवस्था उहाँहरूको कुरा हो, एकीकृत महामन्त्री र सदस्यको के झगडा छ, सदस्य र सभापतिको बिचमा के सम्बन्ध छ, त्यो हाम्रो मतलब भएन। तर यो हामीले बोलाएको, खास गरी विशेष महाधिवेशन पक्षधरहरूले बोलाएको हो, यो केन्द्रीय समितिले बोलाएन। यसमा त हामी प्रश्न छौँ, तपाईँहरूलाई कुनै कन्फ्युजन छैन नि। त्यही कारण व्यवस्थापनको हिसाबले पनि हामी कमजोर छौँ, हामी सङ्गठित पनि छैनौँ। हामी त लड्ने हो, हाम्रो अधिकार चाहियो, ए काङ्ग्रेस बनाउनु पर्ने हो, यिनीहरूको मात्रै हो, यिनीहरूको निर्णय प्रक्रियामा सधैँ पिल्सिरहने, हामी चाहिँ नेता होइनौँ भनेर आएको कुरा हो। त्यसो हुनाले तपाईँले भनिरहेको यी सबै कुरामा हामी काम गर्न सक्दैनौँ। हामी यसपालि के गर्छौँ भने त्यहाँ हल हुन्छ, हामी त्यहाँ चाहिँ सबै मान्छेहरूलाई निम्ता दिन्छौँ। हामी 54%ले मात्रै छलफल गर्ने होइन, सबै मान्छेहरूलाई निम्ता दिएका हुन्छौँ, उहाँहरू आउनुहुन्छ। मलाई लाग्छ सभापतिजी पनि आउनुहुन्छ, मलाई अझै पनि विश्वास छ। कहीँ थोरै थोरै भए पनि मेरो आश मरिसकेको छैन, होइन, हलमा आउनुहुन्छ। हामी सबै साथीहरूसँग त्यहाँ बसेर हलमा छलफल गर्ने हो। त्यस कारण बाहिरका पार्टीका साथीहरू नेताहरू आउनुहुन्न यसमा, किनभने यो आन्तरिक पार्टी जीवनलाई छलफल गर्ने विषय हो। अहिले चाहिँ यो नियमित महाधिवेशन वैशाखमा गर्ने भनिसकेपछि त्यही प्रक्रियामा जान्छ पार्टी पछि, किनभने त्यो पनि गर्नै छ। यो त विशेष परिस्थितिमा विशेष निर्णयहरू गरेर नेतृत्व बदलेर आम जनतालाई आलोकित गर्ने, उद्वेलित गर्ने र काङ्ग्रेस पार्टीलाई एउटा नयाँपन दिने हो नि त। मान्छे नयाँ कसरी हुन्छ? मुख धोएर? तपाईँको दिमागको गिदी त अब धोएर जाँदैन। पहिले कुरा दिमागमा भइरहेका चिजलाई हटाउनु पर्यो, त्यो बहसबाट हट्छ, पुरानो कुरा छोडेर हट्छ, आफू बिचमा अन्तर्संवाद गरेर हट्छ, सांस्कृतिक जीवन लिएर आउनु पर्यो नि त। पहिले काङ्ग्रेस पार्टीलाई त्यो बहसमा नयाँ बनाउने प्रक्रियामा हामी छौँ। त्यसो हुनाले बाहिरको मान्छे आउँदैन। यसपालि कुनै पार्टीका नेताहरूलाई गर्दैन। हाम्रो पार्टी जीवनमा भने सबै आउँछ। उद्घाटन सत्रमा हामी यसपालि नयाँपन देखाउँछौँ, हाम्रो परम्परागत हुने छैन। परम्परागत भनेको ठुला पोजिसन भएकाहरूले उद्घाटन गर्नै पर्ने, माथि मञ्चमा बोल्नै पर्ने, समयको बर्बादी कसैले सुन्नु नपर्ने, तर माइक बोलिरहने, मान्छे हुनु नपर्ने बोलिरहने, त्यस्तो हुने छैन। हामी सबै ठुला नेताहरूलाई हामी जस्तै समान बनाउन चाहन्छौँ। कानुनले समान बनाएको छ भने मञ्चमा राखेर किन ठुलो बनाउनु पर्यो, विशिष्ट किन बनाउनु पर्यो?
नयाँ दलहरूबाट सिक्नुभयो,
नयाँ दलहरू हामीबाट सिकेको, रूपान्तरण अभियान हामीले चलाएको, यी दलै थिएनन्। काङ्ग्रेस पार्टीमा रूपान्तरण अभियान भन्ने थाहा छ? त्यसको अभियन्ता र त्यो सोचको मान्छे फर्स्ट मान्छे म पनि हुँ। गुरुजीहरूले पछि, गुरुजीहरूलाई मैले जोडेको पछि गुरुजीहरू नै त्यसको नेता हुनुभयो। रूपान्तरण अभियानले माला लगाएन, मञ्च बनाएन। रूपान्तरण अभियानले 13वटा बुँदा सार्वजनिक गरेर साथीका घरमा बस्ने, दुईजनाभन्दा नबस्ने, बिहान उठेर छिमेकीकामा जाने, हाम्रा साथीले छिमेकीसँग कस्तो व्यवहार गर्ने, जान रक्सी नखाने, होटल प्रयोग नगर्ने, आचार संहिता जारी गरेर हिँडेको। त्यहाँ काङ्ग्रेसबाट सिकेको, काङ्ग्रेस संस्थापनले सिकाएन होला। काङ्ग्रेस के हो पहिले हजुरले बुझ्नु पर्यो। काङ्ग्रेस भनेको असङ्गठित लोकतन्त्रवादीहरूको आस्थाको केन्द्र हो। यो संरचना मात्रै होइन, हामीसँग नजोडिएका लाखौँ मान्छे हाम्रा सदस्य छन्, हामीलाई गाली गर्छन्।
अघितिर जाउँ न, कस्तो कस्तो हुँदैछ भन्ने विषयमा एउटा त्यो भन्नु, खानपान लगायतको विषय, बसोबास लगायतको विषय, महाधिवेशन प्रतिनिधिहरू टाढा टाढादेखि आउनु भएको छ, कहाँ राख्दै हुनुहुन्छ, कति खर्च गर्दै हुनुहुन्छ, यो भनिदिनुहोस् न।
ए कस्तो यो त खानपानमा हामी सुन्नु, हामीले यस्तो छ होटल, हामीले यस्तो छ एकदम हामीले हाम्रो लगभग खर्च चाहिँ 2-2.5 करोड हुन्छ जस्तो छ।
टन्नैको हुने रहेछ।
अब मैले ठ्याक्कै भन्न सक्दैनौँ। 2-2.5 करोडको व्यवस्थापन छ, किनभने 5000 मान्छेको व्यवस्थापन गर्नुपर्छ।
कहाँबाट जुटाउनु भयो पैसा चाहिँ?
साथीभाइले दिनुहुन्छ नि। काङ्ग्रेस पार्टी सम्पन्नहरूको मात्रै होइन, योग्यहरूको पार्टी हो। हामीसँग हजारौँ सिए छन्, डाक्टर छन्, इन्जिनियर छन्, वकिल छन्, प्रजा। काङ्ग्रेस पार्टी भनेको सामान्य संस्था होइन क्या, यो हिराको हार जस्तो हो। यो काङ्ग्रेस भन्नुहोस्, एक मुठी खाएर एक मुठी लाएर बसेको। पहिले पहिले काङ्ग्रेस त धनी हुन्छन् पनि भन्थे। हामीले त यसरी हात माग्दाखेरि दाताहरू छन् हामीसँग, हाम्रो पार्टी सदस्यहरू छन्, लाखौँ 10 लाख सदस्य भएको साथीलाई 2 करोड रुपियाँ के कुरा हो हाम्रो लागि, के कुरा हो?
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो आजको।
म तपाईँलाई भन्छु, मिठो खाना हुनेछ, काङ्ग्रेसीपनको खाना हुनेछ, मासु भात हुनेछ, कुपन हुनेछ, बसाइ राम्रो होटलमा हुनेछ। राम्रो होटल राम्रो बसाइ गरेपछि विचार पनि राम्रो पैदा हुनेछ। यो राम्रो विचारले नेपाललाई राम्रो बनाउनेछ।
हस्, यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद यो समय र संवादका लागि।
एकदम सम्झनुभयो, बोलाउनु भयो, हाम्रा विचारहरूलाई आम जनताको बिचमा बनाउने कोसिस गर्नुभयो। यो जति नै मैले हाम्रा साथीहरूले बहस गरे पनि तपाईँले दिने एउटा आवाजबाट लाखौँ हाम्रा सदस्यहरूका बिचमा पुग्ने यो आवाज धेरै शक्तिशाली छ। यसका लागि आभार व्यक्त गर्छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर नेतामध्येका एक नेता सुभाष पोखरेलसँग।
धन्यवाद।
उहाँ विशेष महाधिवेशनको सूचना तथा प्रचार प्रसार समितिको संयोजक समेत हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।